अब जस्तै हामीले लास्ट टाइम एउटा कुरा गर्नलाई चाहिँ के बिर्स्यो भने यो युरोपमा होइन अपरेसन ग्ल्याडियो भन्ने भएको थियो कि होइन। यो जस्तै सेकेन्ड वर्ल्ड वार पछि सबै त्यहाँको फोर्सेसहरू फिर्ता आएन कि हरेक देशमा उनीहरूको सिक्रेटली काम गर्ने इन्टेलिजेन्सदेखि लिएर मिलिटरी सपोर्ट गर्नेदेखि लिएर धेरैवटा युनिटहरू उनीहरूले छाडेर गएको देशमा they were still operating. हामीले यो अपरेसन ग्ल्याडियो भन्यो नि युट्युबमा lots of excellent videos there होइन। त्यतातिर उनीहरू एक्टिभली के गरिरहेको थियो, एन्टी कम्युनिस्ट रुल भनेर त्यो त्यहाँभित्र पनि कम्युनिस्ट पार्टिजहरू त थियो नि त युरोपमा, उनीहरूको अगेन्स्टमा त्यो लागिरहेछ कि। जस्तै पछि हामीले यो फ्रान्स यो 60sको तिर एन्डएनतिर हेऱ्यो भने फ्रान्सतिर एक्टिभ भए देखिन्छ धेरै, त्यो अगाडिदेखि पनि छ उनीहरू होइन। त्यसरी नै फेरि हामीले अस्ति जुन चाहिँ कुरा गरेको थियो नि यो नर्थवुड Operation नर्थवुड भनेर त यो क्युबा भयो 64 भनेपछि क्युबाको यो त सिद्धिसक्यो।
Operation Northwood.
त्यति बेला जब उनीहरूले अपरेसन नर्थवुड यो प्रपोज गरेको थिए, सिमिलर चिज चाहिँ पछि यो भियतनामिज बोटसँग एउटा इन्सिडेन्ट भएको छ कि यो उनीहरूले चाहिँ के गरे भने यो गल्फ अफ टन्किन इन्सिडेन्ट भनेर भन्छ, यो 1964 अगस्ततिरको कुरा होइन। त्यहाँ चाहिँ यो नर्थ भियतनामिजहरूको बोटसँग यो एउटा स्कर्मिस भयो। फर्स्टमा चाहिँ यो एउटा बोट गन बोटसँग के टर्पिडो बोट कि केसँग उनीहरूको कन्फ्रन्टेसन भयो। त्यसको भोलि पर्सिपल्ट फेरि अर्को कन्फ्रन्टेसन भयो भन्ने साथ त्यहाँ अहिले चाहिँ कस्तो कुरा आयो भने त्यो जुन इन्सिडेन्ट छ नि त्यो नै भएको थिएन है, यो it was stage भन्ने जस्तो पनि कुरा आएको छ कि त्यस। भनेपछि यो पहिला त्यो युज गर्न खोजेको टुल यता युज भए जस्तो छ। त्यति बेला त उनीहरू सक्सेसफुल भएन भनेपछि त्योभन्दा एक लेभल अगाडि पुग्यो कि उनीहरू प्लानिङमा। यताबाट पहिलाको तरिकाले सक्सेसफुल नभइसकेपछि फेरि सेम चिज त गर्दैन नि, उसले ठ्याक्क त्यो वे चेन्ज गरेर त्यो अपरेसन गरे। तर त्यसको नतिजा चाहिँ कहाँ देख्यो भने यो गल्फ अफ टन्किन रेजोल्युसन भनेर गरेको छ उनीहरूले 1964मै। प्रेसिडेन्ट जोन्सनले त्यसपछि के पायो भने authority to use military force in Vietnam without a formal declaration of war भनेर भनेको छ। किन त्यो कङ्ग्रेसलाई त बाइपास गर्नु पऱ्यो नि त उसले।
हो।
सेम इन्सिडेन्ट त्यति बेला भएको हो कि जस्तो पनि देखिन्छ। अनि त्यही इयर चाइनाले न्युक्लियर टेस्ट गरेको, उसको आफ्नो फर्स्ट न्युक्लियर टेस्ट है। अब चाइना र रसियाको त त्यति बेला सोभियत युनियनको 1950sमा त्यो उनीहरूको त ट्रिटी भएको हो। तर त्यति बेला पनि के देखिन्छ भने यो रसियनहरूले चाहिँ यो न्युक्लियरको जब कुरा आउँछ त्यसमा चाहिँ यो सँगै कोअपरेट नगरेर जस्तो देखिरहन्छ कि उनीहरूको त्यो भित्रको कुरा हेर्दाखेरि, तर पनि तिनीहरूले बनाउँछन्। भनेपछि यो टेक्नोलोजिकल एडभान्समेन्ट हुन्छ नि, अझ न्युक्लियरको फिल्डमा त अझै एकजना ऊ थपियो। यो त्यति बेलासम्म त के युएस, युके, फ्रान्स अनि उता हो यो रसिया, अब चाइना थपियो होइन। यो भने कस्तो भने त्यति बेलाको त सुपर वेपन हो नि त। अब त्यो सुपर वेपनमा I think हामीले लास्ट टाइम पनि कुरा गरेँ, त्यो भने चाहिँ कस्तो भने अहिलेको जस्तो केपेबिलिटी होइन, त्यो एयरलिफ्ट गरेर त्यो डेलिभरी मेकानिजम थिएन कि त्यति बेला,
ड्रप गर्ने सो प्लेनमा गयो अनि त्यसपछि ड्रप गर्यो जस्ट।
ड्रप गर्ने भयो होइन। तर डेलिभरी मेकानिजम चाहिँ अहिले धेरै एडभान्समेन्ट आइसक्यो।
आइसिबिएम थिएन भन्दा अहिलेको जस्तो।
अहिलेको त यति एडभान्स भइसक्यो नि भनौँ न, त्यो जस्तै अब त्यो पोसेडन भन्ने त्यो अन्डर सी गएर सबमरिन जस्तो गएर त्यो सुनामी ल्याउन सक्नेहरू भइसक्यो होइन। बुर्वेजनिक भयो होइन, सारमात चाहिँ खोइ फेल भयो भनेर भन्छ होइन। अब यसरी त उनीहरूको यो अहिले यो किन्जालहरू जुन युज गरिरहेछ नि तिनीहरूले पनि त यो धेरै चिज भने सबैभन्दा त त्यो टेक्नोलोजी मास प्रडक्सनमा जान थाल्यो कि ओरेस्निकहरू हुन्छ नि। अनि यो चिज त हामीले किन पनि हेर्नुपर्छ भने पहिलाको एम्पायरहरूमा जस्तै ब्रिटिसहरूले पनि यो टेक्नोलोजिकल एडभान्समेन्ट आफ्नो बढी भइसकेपछि स्पेनिस र पोर्चुगिजहरूलाई हराउन सजिलो भयो। त्यसपछि लास्टमा यो सेकेन्ड वर्ल्ड वारमा पनि त भएको त्यही हो नि त, एकजनाको टेक्नोलोजिकल एडभान्समेन्ट बढी भइसकेपछि। अहिले यो जुन ट्रेन्डहरू देखिरहेछ नि, यो त्यो ट्रेन्ड हामीले अघि भन्यो नि पहिलाकोसँग अहिले रिलेट गर्न सक्छ भन्ने कुरा गर्ने नि, It's rhyming के, त्यसो पुरै त्यो भएछ है।
हो हो।
अनि यही उसमा चाहिँ लगभग निकिता क्रुस्चेभलाई हटाउँछ कि।
किन?
अब भन्दाखेरि चाहिँ अलि इराटिक छ मान्छे, यो के अरे क्युबन मिसाइल क्राइसिसको कुराहरू छन् त्यसमा है, अनि यो एग्रिकल्चर फेलियर, इकोनोमिक रिसेसन, त्यो सबै चिज गर्दा अनि उसको त्यो स्टालिनको अगेन्स्टमा यो डिस्टालिनाइजेसन भनेर पनि गरेको थियो उसले। तर त्यो हेर्दाखेरि चाहिँ त्यसरी लिडरलाई हटाउन मिल्ने भने त्यो पनि एउटा डेमोक्रेटिक प्र्याक्टिस होइन र भन्ने पनि क्वेसन आउँछ कि मलाई। हटायो त त्यो त्यस्तो डिक्टेटर थियो, तर पार्टीकै सिस्टमबाट हटायो नि त। अनि त्यो डेमोक्रेटिक प्र्याक्टिस हो कि भनेपछि त्यो उनीहरूले जुन सिस्टममा हामीलाई चाहिँ त्यहाँ चेन्जै हुँदैन भन्छ। अब यसलाई चाहिँ कसरी पनि डिफाइन गरिन्छ भने फेरि यो पावर स्ट्रगलको नतिजा हो भनेर पनि भन्छ होइन। तर एटलिस्ट त्यो भनेर त कस्तो हो भने हुने नै हो नि त। जस्तै हामीहरूका यहाँभित्र पनि त यो पोलिटिकल पार्टीहरूमा पावर स्ट्रगल त चलिरहेको थियो त, डेमोक्रेटिक सबै पार्टीमा त त्यो हुन्छ, तर त्यहाँ डेमोक्रेटिक प्र्याक्टिस त हो नि त। भनेपछि यो उनीहरूले जुन सिस्टम चलाएको थियो त्यसलाई टोटली अनडेमोक्रेटिक भन्न मिल्छ भन्ने क्वेसन पनि आउँछ कि त्यति बेलाको यो चिजले गर्दा, जुन चाहिँ अहिले पनि रिलेट हुन आउँछ है। लगभग अब 1965तिर हेऱ्यो भने भियतनाममा पहिला चाहिँ यो के अरे युएस आर्मी हुन्छ नि, फुल्ली एकैचोटि यहाँको पहिलाको जस्तो घुर्रो कुदेर गएनन् कि, एडभाइजरी रोलमा बसेका थिए। अब यतापट्टि यो टन्किन पास गरिसकेपछि के भयो, त्यसपछि फर्स्ट डिप्लोइमेन्ट हुन थाल्छ त्यहाँ। अनि त्यसपछि यो चाहिँ फुल उसको त्यो कमिटमेन्ट त्यता त बढ्दै गयो। अब त्यहाँ पनि के भएको छ भने नर्थतिर त ऊ सोभियट्सहरूको भयो।
हो
त्यो ठाउँ के हो भने पहिला त फेरि फ्रेन्च कोलोनी हो नि त, फ्रेन्चबाट निस्केर त्यसपछि फेरि अर्को राउन्ड अफ यो जुन चाहिँ ग्लोबल पोलराइजेसन भएको छ नि, त्यो ग्लोबल पोलराइजेसनको क्रममा त्यो दुईवटा सुपर पावरहरूको उसमा परेको हो नि त, उनीहरू त पावर स्ट्रगलमा पऱ्यो नि।
हो
अब यो पनि अहिले हामीहरूको अहिलेको करेन्ट सिचुएसन छ नि, लगभग त्यस्तै हो कि त्यो त्यति बेलाको चेन्जले पनि यही लिएर आयो। अब चेन्ज हुन लाग्दाखेरि पनि फेरि यो सिमिलर ट्रेन्डहरू देखिरहेछ, जुन चाहिँ पहिला भनौँ न युएसको अहिलेको इकोनोमी हेर्दाखेरि जुन तरिकाले स्ट्रेच भएको छ, जुन तरिकाले मिलिटरी स्ट्रेच भएको छ होइन, रोमन एम्पायरदेखि लिएर यो स्पेनिस पोर्चुगिजहरूदेखि लिएर सबैजना त त्यसरी भइरह नि त। भनेपछि त्यसको एभोल्युसन के हो त? त्यो यो सबै चिजले चाहिँ कता इभल्भ गरेर लिएर जान्छ? What do you think? है, त्यो त समवेयर इन फ्युचर हुन्छ नि, हामीले यो चिज देख्ने हो कि यो पावरै सिफ्ट पहिला कहिले पनि नभए होइन नि त।
हो
यो पावर सिफ्टको कुरा गर्दा चाहिँ कहिलेकाहीँ त्यो हुन्छ नि, हामीले यसको सिरियसनेस नबुझाए हो कि जस्तो पनि लाग्छ कि यो मोनिटरी हिसाबले हेर्ने हो भने, ट्रेडको हिसाबले हेर्ने हो भने होइन, जुन तरिकाले अहिले हामीहरूको यो इन्टरनेसनल सिस्टम काम गरिरहेछ, त्यो सिस्टम काम गरिरहेमा त्यसको मेजोरिटी जुन प्रोसेसिङ गरिरहेको चिज छ, त्यसको करेन्सीहरू छ होइन, त्यो सबै इम्प्लोड हुँदाखेरि भोलिपल्टदेखि के हुन्छ त अब? त्यो फर एभर त्यो उसको ड्युरेसनको लागि चाहिँ हुने होइन, तर त्यो विदिन एउटा स्प्यान अफ टाइम त यो चेन्ज त आउँछ नि त। जति छिटो हामीहरूले अर्को उसमा माइग्रेट गर्न सक्यो, सिस्टममा माइग्रेट, वर्ल्ड गभर्नेन्सको सिस्टममा माइग्रेट गर्न सक्यो, त्यति छिटो हामीहरूको यो स्ट्रगलबाट बाहिर आउने टाइम हुन्छ कि यो। त्यति बेला पनि लगभग उनीहरू त्यही स्ट्रगलमै थिए होइन। अब त्यति बेला फेरि उनीहरूको यो नर्थतिर ठुल्ठुलो बमिङहरू गराएको छ कि भियतनाममा पनि उनीहरूको इन्टरभेन्सनहरू नर्थ भियतनामतिर गएको छ है।
हो, एयरड्रप पनि गरेको छ के अरे?
त्यो भियतनाम भन्ने साथ अर्को के भयो भने त्यो टाइमतिरै हुन्छ नि, अब यो टाइमतिरै अब यो सिङ्गापुरको इन्डिपेन्डेन्सको पनि कुरा छ कि होइन। यो जुन चाहिँ यो माले उवाला छ नि, ब्रिटिस माले भनेर भन्छ नि, त्यो ब्रिटिस मालेमा चाहिँ के भयो भने त्यहाँको पहिला ब्रिटिसहरू थिए, उनीहरूलाई त्यहाँ जापानिज एम्पायरसँगको लडाइँले थकाए होइन। थकाइसकेपछि उनीहरू पनि त थाकिसकेका थियो नि त ब्रिटिसहरू, त्यो कति त्यो एक्सटेन्ड गर्ने उनीहरूको पनि त टाइम आइरहेको थियो। त्यसको उपज हो कि जस्तो लाग्छ क्या मलाई सिङ्गापुर चाहिँ होइन। त्यति बेला फेरि हामीहरूको गोर्खाहरू एकदम युज भएको हो, गोर्खा हामीहरू त्यो मले रिजनमै नै हो यो, मलेसिया या त सिङ्गापुरतिर त्यही हो नि त, अहिलेसम्म पनि त त्यसरी नै म्यानेज भइरहेछ नि त यो है। भनेपछि सिङ्गापुर चाहिँ के गर्यो भने यो मलेसियाको कुनै न कुनै ठुलो पोर्सन लिन नसके पनि सानो पोर्सनमा कन्सोलिडेट गरे हो कि जस्तो लाग्छ क्या त्यो एक्सनले हेर्दाखेरि, किनभने पछिसम्म त उसले नै यो लगभग गभर्न गरेर बस्यो नि त सेक्युरिटी सिस्टम। भनेपछि त्यो चाहिँ ब्रिटिस एम्पायर चाहिँ त्यो ठुलो ठाउँबाट श्रिङ्क भएर आएर सिङ्गापुर पुगे जस्तो लाग्यो क्या मलाई। I don't know होइन, त्यो त एक्सनले चाहिँ त्यो देखिन्छ है। अनि त्यही टाइममा के भयो, ऊ सुरु भयो अपरेसन गिलबटार भनेर, पाकिस्तान र उसको के अरे इन्डियाको यो सेकेन्ड राउन्ड हुन्छ कि यो कन्फ्रन्टेसन।
ओके, के हो त्यो भने? फर्स्ट राउन्ड कुन हो?
फर्स्ट राउन्ड हाम्रो 1947 को यो उसमा अक्टोबरतिर जस्तो लाग्छ होइन, यो काश्मीरको उस अपरेसन गुलमार्ग भनेको लगभग सिमिलर नेचर हो यो होइन।
त्यो भनेको?
त्यो रेबल ग्रुपलाई ब्याकटअप बाई आर्मी पहिला पनि त्यो गरेको थियो होइन, त्यसरी नै अहिले यो अगाडि छिर्यो कि। तर यो बेलामा आउँदा के बुझ्नु पऱ्यो भने हामीले यो पाकिस्तानसँग जब त्यो वार गर्छ नि, पाकिस्तानलाई त 1954तिर त उसलाई त सियाटोमा लिएर आइसक्यो नि त। सियाटो भने उसको त यो नेटोको सरो नै यता बनाएको हो। भनेपछि ऊ त यो युएसको एक्सिसमा गएर अब इन्डियासँग लडिरहेछ के। त्यति बेला फेरि इन्डियाको त कस्तो पोजिसन जस्तो लाग्छ भने है, त्यो 60sतिर हेर्ने हो भने आज पाकिस्तान हामीले त हाम्रो वेस्टतिर मात्रै देखिरहेको छौँ नि, तर इस्ट र वेस्ट दुवैतिर हो नि त पाकिस्तान। अनि इन्डियाको त लेफ्ट र राइट भयो क्या।
हो।
त्यति बेलाको जियो पोलिटिक्सलाई विचार गरेर हेर्दा बङ्गलादेश भन्ने देश थिएन, पाकिस्तान थियो।
हो।
इन्डियाको लेफ्ट र राइटमा उसको एकदम त्यो वार परिराख्ने देश त्यहाँ बसिरहेछ भनेपछि उसको पोजिसन के हुन्छ त, डिफेन्सिभ हुन्छ यो। त्यति बेला यो सबै ठाउँको पोजिसन हेऱ्यो भने कस्तो देखिन्छ भने अब चाइनासँग वार इन्डियाको, पाकिस्तानसँग वार होइन, दुवैतिर इन्डिया त्यो के अरे बङ्गलादेश भन्ने नभएपछि त उसको अर्को नेबर पनि भयो। अब त्यो सबै ठाउँमा हेर्ने हो भने युएसले त उसलाई लिइसकेको छ सियाटोमा, युएस इन्भल्भमेन्ट त्यहाँ छ भनेपछि उसको चारैतिर जुन खालको थ्रेट थियो, हामीहरूको बेलामा चाहिँ पोजिसन कस्तो थियो नि, हामीहरूकोमा युएसले आएर पनि फन्डिङ गरिरहेको थियो प्रोजेक्टहरूमा होइन, रसियनहरू पनि थियो, चाइनिजहरू पनि थियो। भनेपछि त्यति बेलाको इन्डियन एडमिनिस्ट्रेसनलाई हामीहरूबाट पनि थ्रेट थियो कि उसलाई।
किन?
अब उसलाई थ्रेट भएको सबै मान्छे यहाँ आएर बसिसकेपछि के गर्नु त, चाइनिजहरू आएर पनि काम गरिरहेको थिए। अब यो अमेरिकनहरूको त उनीहरूलाई त यो के अरे उसको यो न्युकको कुरामा त उनीहरूलाई त यो बनाउन नदिएर धेरैवटा मुभहरू त गरिसकेका थियो नि त होइन। त्यो भएकोले हेर्दाखेरि चाहिँ इन्डियाको त्यति बेला पोजिसन चाहिँ हामीहरूबाट पनि थ्रेट थियो कि चाइनिज, अमेरिकन, अब रसियनको एउटा ऊ भइहाल्यो।